नमस्कार, डिआर लोक युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा हामी खरिदारको नमुना प्रश्न उत्तर सेट 2 ल्याएर उपस्थित भएका छौँ। तपाईले सेट 1लाई अत्याधिक माया गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यदि तपाईले सेट 1 हेर्नुभएको छैन भने यसको डिस्क्रिप्सनमा सेट 1 राखिदिएको छु, कृपया एकपटक हेर्नुहोला। आजको सेट 2 को पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज। यसको सही आन्सर तपाईहरुलाई आउँछ भने कृपया कमेन्ट गर्दै गर्नुहोला। यसको सही आन्सर हुन्छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज अप्सन बी सगरमाथा राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 2 रहेको छ, विश्वको सबैभन्दा ठूलो महासागर कुन हो? अप्सन ए हिन्द महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी एटलान्टिक महासागर, अप्सन डी आर्कटिक महासागर। विश्वको सबैभन्दा ठूलो महासागर कुन हो? विभिन्न अप्सनहरूमा यसको सही अप्सन हुन्छ अप्सन बी प्रशान्त महासागर, जो विश्वकै सबैभन्दा ठूलो महासागर हो। प्रश्न नम्बर 3 रहेको छ, नेपाल एकीकरणको सुरुवात कसले गरेका थिए? Option A Prithvinarayan Shah, option B Ranbahadur Shah, option C Tribhuvan, option D Mahendra. Nepal एकीकरणको सुरुवात कसले गरेका थिए? यसको सही आन्सर हुन्छ अप्सन ए पृथ्वीनारायण शाह। साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्टमा लेखिदिनु होला र हजुरले आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन अन गरी सब्सक्राइब गरिदिनु होला। प्रथम विश्वयुद्ध कहिले सुरु भएको थियो? Option A 1914, option B 1918, option C 1939, option D 1945। प्रथम विश्वयुद्ध अप्सन ए 1914मा सुरु भएको थियो। प्रथम विश्वयुद्ध 1914मा सुरु भएर 1918मा सकिएको थियो भने द्वितीय विश्वयुद्ध 1939मा सुरु भएर 1945मा सकिएको थियो। प्रश्न नम्बर 5 रहेको छ, नेपालको संविधान 2072 कहिले जारी भएको? अप्सन ए 2072 असोज 3 गते, अप्सन बी 2072 असार 15 गते, अप्सन सी 2072 माघ 1 गते, अप्सन डी 2072 वैशाख 1 गते। यसको सही विकल्प हुन्छ 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको थियो। प्रश्न नम्बर 6 रहेको छ, नेपालको राष्ट्रिय जनगणना कति वर्षमा हुन्छ? नेपालमा विभिन्न गणनाहरू हुन्छन्, बाघ गणना, कृषि गणना, गैँडा गणना। यस्तै नेपालको राष्ट्रिय गणना कति वर्षको हुन्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 15 वर्ष, अप्सन डी 20 वर्ष। नेपालको राष्ट्रिय गणना 10 वर्षको हुन्छ, 10 वर्षमा हुन्छ। प्रश्न नम्बर 7 रहेको छ, पृथ्वी सूर्य वरिपरि घुम्न कति समय लाग्छ? अप्सन ए 365 दिन, अप्सन बी 366 दिन, अप्सन डी 360 दिन, अप्सन डी 364 दिन। यसको सही जवाब हुन्छ अप्सन ए 365 दिन। प्रश्न नम्बर 8 रहेको छ, ब्रह्माण्डको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सन ए जीव विज्ञान, अप्सन बी रसायन विज्ञान, अप्सन सी खगोल विज्ञान, अप्सन डी भूगोल विज्ञान। ब्रह्माण्डको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही आन्सर हुन्छ अप्सन सी खगोल विज्ञान। प्रश्न नम्बर 9 रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? अप्सन ए कर्णाली नदी, option B Koshi, option C Gandaki, option D Bagmati. नेपालको सबैभन्दा लामो नदी कुन हो? अप्सन ए कर्णाली नदी। प्रश्न नम्बर 10 रहेको छ, विश्वको सबैभन्दा ठूलो मरुभूमि कुन हो? अप्सन ए सहारा मरुभूमि, अप्सन बी गोबी मरुभूमि, option C Kalahari, option D Thar. यसको सही जवाब हुन्छ अप्सन ए सहारा मरुभूमि। प्रश्न नम्बर 11 रहेको छ, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? Option A Bidyadevi Bhandari, option B Sujata Koirala, option D Hilisa Hemi, option D Pampha Bhusal. नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? Option A Bidyadevi Bhandari. प्रश्न नम्बर 12 रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले बन्यो? नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले बन्यो? अप्सन ए 1955, option be 1945, option C 1960, option D 1975। Option A 1955। Nepal संयुक्त राष्ट्रसङ्घको सदस्य अप्सन ए 1955 डिसेम्बर 14मा बनेको हो। प्रश्न नम्बर 13 रहेको छ, सामाजिक संस्कृतिको मुख्य आधार के हो? सामाजिक संस्कृतिको मुख्य आधार के हो? अप्सन ए परम्परा, अप्सन बी धर्म, अप्सन सी भाषा, अप्सन डी माथिका सबै। यसको सही विकल्प हुन्छ माथिका सबै। प्रश्न नम्बर 14 रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सी सय फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन डी बर्दिया राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज अप्सन सी सय फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। विश्वको सबैभन्दा लामो नदी कुन हो? Option A Amazon, option B Nile, option C Yangtze, option D Mississippi. यसको सही विकल्प हुन्छ अप्सन बी नाइल नदी। विश्व स्वास्थ्य सङ्गठन WHO को मुख्यालय कहाँ रहेको छ? Option A New York, option B Geneva, option C Paris, option D London. WHO को मुख्यालय अप्सन बी जेनेभामा रहेको छ। प्रश्न नम्बर 17 रहेको छ, विश्वको सबैभन्दा नजिकको सरी पृथ्वीको सबैभन्दा नजिकको ग्रह कुन हो? अप्सन ए मङ्गल ग्रह, अप्सन बी शुक्र ग्रह, अप्सन सी बुध ग्रह, अप्सन डी बृहस्पति ग्रह। यसको सही विकल्प के हुन्छ तपाईँले कमेन्टमा लेख्नुहोला। पृथ्वीको सबैभन्दा नजिकको ग्रह अप्सन सी बुध ग्रह हो। प्रश्न नम्बर 18 रहेको छ, पृथ्वीको उपग्रह कुन हो? Option A Surya, option B Mangal, option C चन्द्रमा, अप्सन डी शुक्र। पृथ्वीको एकमात्र उपग्रह हो। पृथ्वीको उपग्रह कुन हो भनेर भन्यो भने विभिन्न विकल्पहरूमा सही विकल्प हुन्छ पृथ्वीको उपग्रह अप्सन सी चन्द्रमा हो। प्रश्न नम्बर 19 रहेको छ, सार्कको स्थापना कहिले भएको हो? Option A 1980, option B 1985, option C 1990, option D 1975। सार्कको स्थापना कहिले भएको? यसको सही जवाफ हुन्छ अप्सन बी 1985। 1985 डिसेम्बर 8मा भएको हो सार्कको स्थापना। प्रश्न नम्बर 20 रहेको छ, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? Option A Bharat, option B चीन, option C America, option D Indonesia. विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश अप्सन ए भारत हो। प्रश्न नम्बर 21 रहेको छ, नेपालमा प्रदेश कति छन्? Option A 5, option B 6, option C 7, option D 8। नेपालमा कति प्रदेश छन्? अप्सन सी 7 प्रदेश छन्। प्रश्न नम्बर 22 रहेको छ, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? अप्सन ए अफ्रिका महादेश, अप्सन बी युरोप महादेश, अप्सन सी एसिया महादेश, अप्सन डी अस्ट्रेलिया महादेश। यसको सही विकल्प हुन्छ अप्सन सी एसिया महादेश। नेपालमा सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? Option A Kaligandaki, option B माथिल्लो तामाकोशी, option C Kulekhani, option D मध्य मर्स्याङ्दी। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना अप्सन बी माथिल्लो तामाकोशी हो। प्रश्न नम्बर 24 रहेको छ, कम्प्युटरका पिता को हुन्? Option A Charles Babbage, option B Einstein, option C Newton, option D Galileo. यसको सही विकल्प छ कम्प्युटरका पिता चार्ल्स ब्याबेज हुन्। प्रश्न नम्बर 25 रहेको छ, नेपाल कहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो? Option A 2063, option B 2065, option C 2062, option D 2072। Nepal सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2065मा बन्यो, अप्सन बी। सार्कको मुख्यालय कहाँ रहेको छ? Option A Dhaka, option B Kathmandu, option C New Delhi, option D Colombo. सार्कको मुख्यालय अप्सन बी काठमाडौँमा रहेको छ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? Option A Phewa Tal, option B Rara Tal, option C Begnas Tal, option D Tilicho Tal. नेपालको सबैभन्दा ठुलो ताल अप्सन बी रारा ताल हो। प्रश्न नम्बर 28 रहेको छ, नेपालमा सबैभन्दा बढी बोलिने भाषा कुन हो? Option A Maithili, option B Newari, option C Nepali, option D Tharu. नेपालमा सबैभन्दा बढी बोलिने भाषा अप्सन सी नेपाली हो। प्रश्न नम्बर 29 रहेको छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? Option A March 5, option B March 8, option C March 10, option D March 12। यसको सही विकल्प हुन्छ अप्सन बी मार्च 8। हामी अब अन्तिम प्रश्नमा छौँ। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला र तपाईँले सेट 1 पनि हेर्नुभएको छैन भने त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, एकचोटि गएर हेर्नुहोला। र तपाईँलाई खरिदारको पाठ्यक्रम सिलेबस हेर्न मन छ भने पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, एकचोटि गएर हेर्नुहोला। आजको अन्तिम प्रश्न छ, प्रश्न नम्बर 30 रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्सन ए जुन 5, अप्सन बी जुलाई 5, अप्सन सी मे 5, अप्सन डी अप्रिल 5। यसको सही विकल्प हुन्छ अप्सन ए जुन 5। जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ। हस्त साथीहरू, अहिलेसम्म हेरेर भिडियो साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि हामीसँग जोडिनुहोला। धन्यवाद।